हामी एउटा पाल हाल्छौँ र व्यवस्था गरेर अनि हामी यहाँ खानासाना बनाएर खाएर रमाइलो गरेर जान्छौँ।
अँ दामी खिच्दै ल। मेरो त लुगै उडा त केटी। ल छिटो ल।
कुरो भने नेपालमा आउँछ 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 त्यहाँ अड्किन्छ, हामीलाई थाहा छ, पैसैमा हो।
आउने भनेको पैसैमा आउँछ, पैसा।
उसलाई अफलाइनमा नै यही भन्छु।
ल
मटन चाहिँ सधैँ तिमीले नै पकाएर खुवायो हुन्थ्यो मलाई यार।
नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। र योभन्दा अगाडिको एपिसोडमा तपाईँहरूलाई मैले भनेको थिएँ र हामी अर्को एपिसोडमा लागि चाहिँ नि यो डे क्याम्पिङको लागि जाँदैछौँ भनेर तपाईँहरूलाई जानकारी पनि गराएको थिएँ। त्यही जानकारी स्वरूप चाहिँ आज हामी डे क्याम्पिङ गर्न योभन्दा अगाडिको एपिसोडमा जुन लोकेसन हामीले हेरेका थियौँ त्यो लोकेसनमा हामी आइपुगेका छौँ। त्यो काठमाडौँको साँखुभन्दा माथिको जर्सिङ पौवाको यो एकदमै मैदान तपाईँले देख्न सक्नुहुन्छ। पछाडि एकदम राम्रो ब्याकग्राउन्ड पनि छ, त्यहाँ एउटा मन्दिर पनि बनिरहेको छ। यो ठाउँ चाहिँ यो काठमाडौँमा क्याम्पिङ गर्नुलाई अत्यन्त उपयुक्त ठाउँ लाग्यो मलाई, त्यसैले आज हामी यहाँ छौँ। अब बिस्तारै फगी यो पछाडि तुवालो हुस्सु लाग्दैछ, नत्र भनेदेखि यहाँबाट हिमाल पनि मजासँग देख्न सकिन्थ्यो। अब हामी सपरिवार प्लस हाम्रो गोपीजी पनि साथमा हुनुहुन्छ र आज हामी यहाँ बसेर क्याम्पिङ गर्छौँ। क्याम्पिङ मिन्स हामी यहाँ खाना पकाउँछौँ, एउटा फ्यामिली पिकनिक जस्तो हो। यहाँ अब पानी पर्ला, यो बर्खाको मौसम छ, हामी एउटा पाल हाल्छौँ र व्यवस्था गरेर अनि हामी यहाँ खानासाना बनाएर खाएर रमाइलो गरेर जान्छौँ। अब तपाईँहरूलाई हामी के के गर्छौँ, के के पकाउँछौँ, के के खान्छौँ त्यो विषयमा जानकारी गराउँछौँ। सबभन्दा पहिला हाम्रो गाडी यहाँ छ, ल आउनुहोस्। सामान अनलोड गर्नु पर्यो। यहाँ ब्रेड थियो, ब्रेडको झोलामा यहाँ मैले यो केराको बोक्राहरू फाल्नु भनेर यतापट्टि यो झुन्याएर राखेको छु। ब्रेड चाहिँ त्यतिकै छ। अब यहाँ हामीसँग चेयर छ, पानीको बोतल यहाँ अहिले यहाँ राखौँ। यहाँ हामीसँग चुलो यहाँ छ। अब यो जुगाडको लागि एउटा यो टेन्ट लिएर आएको छ। यसले कतिको पानीको जुगाड गर्छ थाहा छैन, भरे मुसो चुटाइ हुन्छ कि त्यो पनि थाहा छैन। केही सामग्रीहरू हामीसँग यहाँ छन्। यहाँ एउटा सानो पालो अर्को पनि छ, पानीको जुगाड जर्किन। यहाँ पनि दुई बोतल पानी छ। अनि यो के ल भन्नुहोस् है गाइस, मसला अदुवा लसुन ढुक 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 है। सबैभन्दा पहिला अब यो हामी टेन्टलाई कसरी मिलाउन सकिन्छ भन्नेतिर ट्राई गर्छौँ। ल लामो पार्दा फिजाउँ, यसरी फिजाउँ, यता यसरी फिजाउँ, यसरी यसरी फिजाउँ न, यसरी यसरी है त।
नमस्ते हजुर, नमस्ते।
हामीले चाहिँ चिन्यौँ अब हजुरहरू कान्छी सिरियलको है।
मैले पनि चिनेँ अब। हजुर।
त्यही त नि, हामीले ठ्याक्कै चिनिरहेको क्या।
ए कहाँदेखि आउनुभयो?
हामी मूलपानीदेखि।
ए हामी भक्तपुरबाट।
हजुरहरू? ए सुटिङ हो आज नि?
होइन होइन, हामी यसो हल्का पिकनिक।
आज चाहिँ सुटिङ होइन?
पिकनिकको सुटिङ
ए पिकनिक थोरै जान हो?
थोरै फ्यामिली पिकनिक।
ए फ्यामिली, ल इन्जोय अलर्ट है त।
हजुर, हस् हस्, thank you thank you thank you so much.
हस् ल ल, अब हामी कान्छीमै हेरौँला हजुरलाई है।
हस् हस्, धन्यवाद हजुर। ठ्याक्कै सेन्टरमा पाल भएको यदि गजब हुन्थ्यो। ल अब अर्को
हेलो, यहाँ हुँदैन नि, यसरी बस्नु पाउनु।
हो र?
हजुर, यसरी अनुमति दिनु, तपाईँहरूले केही गर्नु सक्नुहुन्छ।
यहाँ क्याम्पिङ गर्नलाई भनेर उ गरेको, यहाँ अहिले यस्तो पाइँदैन भनेर भन्नुभयो, नपाइने नै हो कि भनेर भने अब त्यहाँ केही यसो यहाँको शुल्क तिर्नुपर्ने होला, त्यो गरेर अनि हामी सुन्नु न, पकाउने ओर्ने कुरामा हामी पकाउनु त पकाउँछौँ होइन, तर हामी सबै फोहोरहरू सबै जम्मा पारेर हामी आफै लिएर जान्छौँ।
हुन्छ। हजुर हजुर,
कुरो भने नेपालमा आउँछ आउँछ आउँछौँ, त्यहाँ अड्किन्छ, हामीलाई थाहा छ, पैसैमा हो है।
आउने भनेको पैसैमा आउँछ, पैसैमा आउँछ। तर यसो ए प्लिज सर, मैले चाहिँ के गरेको छु भने यो माथि चाहिँ हामीलाई किन नदिएका भने यो खालि सुटिङलाई मात्रै यहीँ भइरहेको छ।
हामी
हजुरलाई हामी मुनि टक्क मुनि यता बस्नुहुन्छ कि उता बस्नुहुन्छ कि जहाँ पनि बस्नु, हाम्रो त ठाउँ जति पनि छ तपाईँको।
अब कता बस्छौँ त हामी, ल भन्नु। त्यो जहाँ पनि भनेर यहाँ छेउमा बसेका छन्, यहाँ छेउमा बस्यो,
हजुर, छेउ त छेउ त हजुरलाई सजिलो भनेर छेउ।
छेउ हो, बिचमा पारेको छैन होइन, छेउमा हजुरलाई होइन। अब हामी यस्तो पाखामा छेउमा बसेको छ होइन, अब नगर्नु, सबै पाल यत्रो हालिसक्यो, फेरि यो एक घन्टा डेढ घन्टा लगाएर हालेको, फेरि यो गर्दाखेरि त हाम्रो
हालिसक्यो, बल्ल बल्ल हाल्यो, 1 घन्टा लगाएर
दिनै यहीँ जान्छ अनि पानी आउँछ।
यहीँ जान्छ, अनि कुन बेला खाने पानी आउँछ, त्यसपछि यहीँ यहीँ
अरू पनि आइदिएर फेरि यहीँ बस्ने भन्ने हुन्छ कि जसलाई पनि रमाइलो राम्रै ठाउँ
आउँदैन त्यस्तो। अरू अरू आएर हामी बसेर यहाँ हामी पनि यहीँ बस्छौँ, यहीँ नाटेर बस्छौँ भन्ने मान्छे आयो भने मलाई भन्नुहोस्, म त्यही बेला साथ दिन्छु है। अब यहाँको कति शुल्क तिर्नुपर्ने, खोइ के छ बिल रसिद ल्याउनुहोस्, काटिदिनु।
त
हामी जाँड रसी खाँदैन, पकाउँछ खान्छ, यसो एकछिन बसेर यहाँ रमाइलो गर्ने जाने हो,
रमाइलो हेर्छौँ हामी वरिपरि होइन।
टाढा गाडा।
डाँडा काँडा हेर्ने हो।
अझ हिजो बेलुका त हिमाल पनि देखाएको थियो अलिकति छ।
हो र?
सरकारी भए त हामी केही एउटा माध्यम निकाल्थ्यौँ कि यहाँनिर। यो त सबै सरकारी के प्राइभेट हो त, सबको हो नि।
ए प्राइभेट हो र यो? ए त्यही भएर। कहाँको मान्छे हो यो? माडीहरूको होला?
माडे होइन, गुरुङ हो, लालगाछी गुरुङ
ए गुरुङको। ए राति राति आएर बस्नुहुन्छ कि हुँदैन यहाँ?
हुन्छ। एउटा टेन्ट बराबर हामीले त्यो त एउटा टेन्ट बराबर 1000 रुपियाँ लिने गर्छु, बस्नुहुन्छ।
पाल लगाएर ऊ तलतिर।
तर त्यो पनि नदेऊ भन्थ्यो साहुले, अनि नदिने खोजेको। फेरि कोही आउनुहुन्छ उहाँदेखि काठमाडौँदेखि कहाँ कहाँबाट आइसकेको हुन्छ, अब नदिउँ कसरी दिउँ कसरी
रमाइलो गर्छु भन्नु आइसक्यो।
त्यही हो।
हेर्नु।
एकमुखी झोलो चुलो
जगमा थियो नि त, खै जग।
यसो अब सुरुमा चाहिँ चिया पकाएर खान लाग्यो, भोक लाग्यो, चिया र ब्रेड खान्छौँ हामी। त्यसको लागि चाहिँ दुध लिएर आएको छौँ। चाय बन्दैछ साथीहरू, कस्तो लागिरहेको छ भन्नुहोस् है। यो हाम्रो यो यसरी टेन्ट लगाइयो, बल्ल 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 फर्स्ट टाइम यसरी पाल लगाएको, खैर चुडिएर झनै त्यो पनि कथाले अर्कै रूप लिइसकेको थियो। फेरि यहाँ यत्रो पानी ट्याङ्की बनाएर छ है
पानी ट्याङ्की त बनाउनु दिनु पऱ्यो होला नि त।
मम्मी उयो पखाएको त प्याज।
यहाँको, त्यही त
7 स्टार होटल बन्न आँटेर साथी।
अनि त्यो पनि होटलै बनायो होला है पर। ल चिया रेडी भयो। अहिलेको ब्रेडहरू खै
ब्रेड अजित, ओ अजित, आऊ छिटो,
चिया पाउटी खाने हो?
आऊ छिटो, चिया उठेन। हाम्रो चाइना घुमाउने छोरो यहाँ छ, हाम्रो फेरि चाइना जाउँ जाउँ भन्दैछ, हामी नजाने भने जाउँ कि जाउँ प्लिज भन्दैछ छोरीले, भन्दैछ होइन। जाउँ जाउँ। ए के गरे चिप्ले
ऊ।
सजिलै ब्रेड सेड खाऊ यार।
चलो।
तल धेरै मिठो लाग्छ।
ल साथीहरू, सबैभन्दा पहिला चाहिँ हाम्रो मटन पकाउने कुरा आयो। अब हामी मटनतिर लाग्दैछौँ। अब यो मटन पकाएपछि त्यो कुकरमा मटन ग्रेभी बनाउने, मटन ग्रेभी बनाएपछि अनि त्यसलाई खन्याएर त्यसमा फेरि खाना बनाउनुपर्छ। अनि तरकारी बनाउने अर्को छँदैछ। चुलो एउटा मात्र भयो हुनाले अब हामी नआत्तिकन एकदमै स्मुथ तरिकाले हाम्रा क्रियाकलापलाई अगाडि बढाउँछौँ। यहाँ छ कुकरमा हेर्नु त,
फोहोर केही परेछ, फोहोर केही परेछ भने
त्यो ग्यासलाई घाममा राखिदियो है, सबै खाली खाली बोकिरह्यो क्या।
नयाँ नै सिलै।
ल।
तेल हालियो।
म कुटो।
कुट्नु पर्दैन।
साथीहरू कस्तो भइरहेछ भन्नुहोस् है।
हामीले मसला कुट्ने मान्छे स्पेसल भेटाएको चाइनाबाट झिकाएको।
यो मसला कुट्नुको लागि भनेर भित्र त्यत्रो खर्च गरेर आयो है। प्याज यसले छोड्ला जस्तो लाग्यो फेरि, छैन यसले चाहिँ छोड्दैन। पाल लिने मेलनचित्र जानु पर्ला जस्तो छ उडाएर क्या।
त्यही त।
यो टेन्टको छाया परेर गाइस मटन नै निलो भएको छ। आज हामीले खाना चाहिँ मटन खान लागेका छौँ, मटन बनाउने। अनि मैले अघि पनि भनिहालेँ, उहाँ तरकारी हरियो तरकारीहरू पनि छ, त्यो चाहिँ त्यहाँ भिजाइरहेको छ। अहिले मटनमा ग्रेभी हुन्छ, अनि त्यो तरकारी हुन्छ, अनि अचार अलिकति बनाउँछौँ हामी, टमाटरको अचार बनाउँछौँ। प्याज फ्राई भइसकेको छ। यो चाहिँ मैले मटन ग्रेभी बनाउने तरिका, हुन त घरमा अलिक फरक हुन्छ, यहाँ अब आगोको समस्या, हावा लागिरहेछ, हावाले पनि त्यति आँच राम्रोसँग लागिरहेको छैन, तर ठिकै छ। राम्रोसँग प्याज रातो भएर फ्राई भइसक्यो। अब यसमा म मटन ओइदिन्छु है गाइस।
यसो छ।
यहाँ यो भाँडो चाहिँ मैले क्याम्पिङ जानलाई किने साथीहरू, यो सबै लहरै यसैमा राखिदिने। के के चाहिन्छ, यो माथि नुन छ, अनि एउटा एउटा चट्ट नुन बेसार हाल्नु लागेको हो। यहाँ अदुवा लसुनको पेस्ट
अलि खन्यौला पक्कै के भएको अनि यो हेर्दै गर्ने।
बालुवा आयो क्या,
आयो होला, त्यो त बालुवा छ नि त अलिअलि। ल यहाँ टमाटर पनि अब यसलाई हालिदिने।
हरेक चोटि मसला हालेपछि होइन, हालेपछि यसरी चाहिँ प्रेमसँग चलाएपछि मिठो हुन्छ।
खानेकुरा पकाउने मान्छे मलाई पनि असाध्यै सोख लाग्यो नि, तर त्यति मिठो चाहिँ पकाउँदिनँ म गाइस है। तर जस्तो हुन्छ काम चलाऊ, राम नाम सत्य भने जस्तो काम चलाउ चाहिँ बनाउँछु म है।
जति प्रेमले तिमीले त्यहाँ चलाउँछ नि त्यति मिठो हुन्छ।
प्रेमले यहाँ हावाले चलाउला जस्तो छ।
के हाल्यो?
यो जिरा धनियाँ पाउडर झनै हाले गफै गफमा।
अब अलिकति यो के भन्छ कश्मिरी
कश्मिरी लाल मिर्च पाउडर हो यो, ल रातो खुर्सानी धुलो
यो एउटा बर्ना छ, त्यो अर्को लिनु पऱ्यो है।
के अरे। अब म चाहिँ यसलाई अब सिट्ठीको लागि 3 सिट्ठी लगाएपछि ग्यास खोल्दाखेरि ठिक्क पाक्छ यो होइन। ल गर्न अब तरकारी यता काटिँदैछ, तरकारी पाकिसकेपछि अनि हामी सट्ठ लगाएर
तरकारी यता काटिदिन्छ।
अघि तपाईँहरू देख्नु भएको थिएन होला, यहाँ तल यो जहाँसम्म लाग्छ हेर्दाखेरि मन्दिरको डिजाइनमा बनिएको छ होइन, तर त्यो मेरो विचारमा होटलै हुनुपर्छ। यताबाट पुरा हिमालको भ्यूहरू देखिन्थ्यो, तर अहिले उतापट्टि साइडमा हुस्सु लगाएर अहिले देखिँदैन, नत्र भनेदेखि यहाँ त दामी यसलाई कुहिरो नै हो, त्यो हुस्सु नै हो, बादल लाग्यो।
उसो भन्छ पहेँलो भन्छ।
यतापट्टि साइडमा पनि राम्रो देखिन्छ भ्यू, हेर्नुहोस्। यता काठमाडौँ कागेश्वरी मूलपानीतिर प्रष्ट देखिन्छ। यही हो, रमाइलो छ ठाउँ। तर यहाँ चाहिँ अघि के भयो भने यो निजी जग्गा रहेछ। हामीले सोच्यौँ कि हिजो आउँदाखेरि यो सरकारी जग्गा होला, केही पर्ती जग्गा होला भनेर भनेको, तर यो निजी जग्गा रहेछ। अनि यहाँ चाहिँ यसरी गर्नु भएन हजुर यहाँमा भन्नुभयो, अनुमति लिनुपर्छ। ल अनुमति कोसँग लिने भने मैसँग हो भन्ने त्यो मान्छे यहाँ आएको थियो। ल त्यसो तपाईँसँग अनुमति ल्याउँ त हामीले भनेको, अनुमति मात्र लिएर पुग्दैन भनेर भन्नुभयो। अनि के चाहिँ गरेपछि पुग्छ त भनेपछि कुरो आउँछ आउँछ घुमाइफेरि एउटै ठाउँमा आउँछ हजुर भन्नुभयो भने के हो पैसा हो भने गऱ्यो। ल भने कति भनेको 1500 लिने गरेको छ। 1500 होइन भने 1000 रुपियाँ दियो, दङ्ग पऱ्यो। हाम्रो यहाँको जङ्गबहादुर तामाङ होला सायद। भएपछि अब यहाँ फोहोरहरू चाहिँ यहाँ नगर्ने शर्तमा फोहोरहरू भयो भने फोहोर जम्मा गरेर ऊ यो यतापट्टि राखेको यो रिङमा जल्ने फोहोरहरू त्यहाँ राखिदिनुहोस्, नजल्ने कुहिने फोहोरहरू त्यहाँ राखिदिनुहोस्, म खाल्टो खनेर गाड्छु भनेर भन्नुभयो। त्यतिको लागि चाहिँ हामीले पनि एउटा प्लानिङ के गरेको थियो, फोहोरहरू यहाँ भयो भने लिएरै जान्छौँ भनेर हामीले फोहोर कलेक्सन गरेर राखेका छौँ। तर उहाँको भनाइअनुसार चाहिँ के आयो भने जल्ने फोहोर त्यहाँ राखिदिनुहोस्, नजल्ने उतापट्टि छ त्यहाँ म खाल्टो खनेर गाड्छु भन्नुभयो।
किनभने यतिको राम्रो भइसकेपछि यो ठाउँलाई चाहिँ नि पर्यावरणीय हिसाबले यसलाई जोगाउनुपर्छ, राम्रो बनाएर राख्नुपर्छ, चौर बनाएर राख्नुपर्छ। र अहिलेसम्म रमाइलो छ, यहाँ कतै फोहोरहरू देखिँदैन, भलै सानातिना यसो चक्लेटका खोलहरूदेखि बाहेक त्यस्तोहरू केही पनि छैन, राम्रो छ। बाँकी अब यता हाम्रो सिटी लाग्दैछ, मासुको सिटी लगभग भयो होइन, 3-4 सिटी लाग्यो, निकालेर राखेको छु। अब ग्यास खोलेपछि पाक्छ यो। अब चाहिँ म यहाँ तरकारीको लागि तयारी गर्दैछु साथीहरू। अब मेरो स्टाइलले बनाएको मटन ग्रेभी कस्तो लाग्छ अब हामी भिडियोमा हामी चाख्छौँ र अनि तपाईँहरूलाई नै बताउँछौँ, किनभने तपाईँहरूलाई चाख्नुहोस् भन्नु मिलेन होइन, छैन तपाईँहरूलाई हामी भन्छौँ।
हामी नै चाहेर मिठो छ कि छैन भनिदिन्छ, त्यो अनुसार तपाईँहरू टेस्ट लिनुहोस् होइन।
हाम्रो जिब्रो प्रयोग गरेर तपाईँहरूले स्वाद लिनुहोस्।
प्याज प्याजको प्याज
म चाहिँ कुनै पनि तरकारीमा जिरा नपड्काइकन चाहिँ पकाउँदिनँ, मलाई चाहिँ जिरा पड्काउनै पर्ने, यो के बानी लाग्यो लाग्यो। काटेको हरियो खुर्सानी छ त्यहाँ,
हाल्नु प्याज
खुर्सानी हाल्नु खोइ
पनि हाल्नु
हजुर करेला हाल अरे।
उता यहाँ
मिक्स भेज होइन साथी।
यसको लागि पनि टमाटर काट्नु है अलिकति। अब यहाँ के भयो भने साथीहरू, अब यो बेलुका बेलुका पनि हुँदै आयो, 2:30 बज्यो। यता पश्चिमपट्टिबाट यस्तो हावा चल्यो कि हामी ठ्याक्कै डिलमा होइन, अनि सबै पकायो। तर यो कस्तो भने खाना पकाउने बेलामा चाहिँ नि भुर्र हावा उडेर यो बट्टाले मात्र छेक्ने गरेको थियो, भ्याएन, यो बट्टै उडायो। अनि त्यसपछि यो हामीसँग एक्स्ट्रा पाल थियो, त्यो पालले यसो जुगाड गरेर छेकेको, अब सिटी लाग्यो। ल गजब भयो अब।
ल
ल ल
छोरालाई भोक लाएर, भतिजोलाई भोक लाएर ठाडोखुट्टी लाएर पेटलाई त्यो तितो लगाइदियो भने।
तलतिर चालोहरू उल्टेर है।
कस्तो भयो त ल गोपी अब यसो यो
एकदम रमाइलो भयो नि, आनन्द कस्तो मजा आएन। कस्तो अब यो हावा पनि आयो, अहिले चिसो चिसो पनि भयो होइन, एकदम आनन्द आएछ। अझ यसमा चाहिँ अलिअलि सिमसिम पानी परिदिएको भए होइन बवालै हुन्थ्यो क्या।
पानी पर्दै भएदेखि त अझ बबाल।
प्रेसर कुकर त्यहाँ छ, ठ्याक्कै छ।
ल साथीहरू, अब हाम्रो समय चाहिँ 2:45 बजेको छ। अब खाना पनि रेडी, तरकारी पनि रेडी, मटन पनि रेडी, अरू सबै चिजहरू अचार हामीले घरबाटै लिएर आएको थियौँ। अब म चाहिँ अब खाना पस्किने जिम्मेवारी मलाई परेको छ, पकाउनु पनि मलाई पर्यो, यस्तै छ।
हामी खाने हामी छौँ नि साथी, खाना तिमीलाई मात्र लाउँदैनौँ नि हामी।
पस्क्यो नि हाल न अहिले वाउ नगर आँखा पर्ला
आँखा के आँखा?
उडेर पर्ला भने।
के अरे गुन्द्रुकको अचार पनि खतरा छ।
गुन्द्रुकको पाउडर।
गुन्द्रुकको पाउडर
कस्तो भोक लागेछ।
बेला भयो
यो चढाउनु पर्ने यहाँ पहिला
हड्डीवाला है बा, हड्डीवाला,
लक्ष्मी भूमि आशामुखी देवी देउता हुनुहुन्छ भने खानुहोस् है, यहाँ छुट्याएको छ भगवान्, केही विघ्न बाधा नआओस्।
हड्डीवाला। वा ल खाइ
ल
गाइजहरू खाना है, खाना रेडी छ तपाईँहरूलाई।
किन लाज लाग्यो तिमीलाई?
सलाद,
सलाद
कस्तो लाग्यो त खाना?
अरू टोली पनि आयो नि थुप्रै। ल साथीहरू, अब हामीले खानु सुरु गऱ्यौँ है। अब कस्तो लाग्छ हाम्रो गोपीजीले भन्नुहुन्छ। सन्देशले त अब गजब भयो भनेर भनिहालेको छ।
ल है त, है त।
अब बाँकी ल ल लिउँ।
ल नानी भाइ
ल मैले पनि यता हातैले
ल
वाउ, मटन ग्रेभीको त बयानै छैन साथी।
अनलाइनमा मात्र हो कि अहिले क्यामेरा अफ भएपछि भन्छौ।
होइन होइन होइन, एकदम त्यसलाई अफलाइनमा नै यही भन्छ।
ल
बाहिर खुल्ला ठाउँमा माटोमा आएर खानुको मजा
अब अझै मैले मासुको चौटै खाएको छैन हौ,
यहाँ हाल्न आयो भने किन गरेर
ग्रेभीको मात्रै तारिफ गरेँ मैले। मटन चाहिँ सधैँ तिमीले नै पकाएर खुवायो भने मलाई यार
हुन्छ, खानु मन लाग्यो 1 किलो लिएर आऊ।
है। अँ त्यही गर्नु पर्यो यार।
हड्डी
कस्तो ल टेस्ट बताइदियो ल।
एउटा गिलास पानी
गजब छ, ठिक छ नि?
एकदम स्वादिलो।
ल
गिलास पानी मासुको डल्लै खस्यो यार।
फेरि।
होइन उ त्यो
यो पनि मिठो छ, तरकारी पनि मिठो छ यार, यो मिक्स गरेँ क्या।
मिठो छ।
यो मिठो भएछ भनेर पनि कसरी प्रमाणित भयो थाहा छ? छोरीले भात छ भनेर।
त्यो पनि हो, 2 वर्षमा नखुवाइराख्नु पर्ने रहेछ भन्ने पनि बुझ्यो।
त्यो पनि बुझ्यो। तिमीले भातमा नि मासु लुकाएर आएको थियो क्या हो? होइन, हात त बराबर जस्तो देखिन्छ त, अहिले मासु धेरै छ नि तिम्रो।
मासु पनि भात पुरेर राखेको थिएँ मैले। त्यो भात पुरेर भात पनि मासु पुरेर राखेँ।
भात चाहिँ पुर्याएर आएर त मासु होइन, थोरै देखाएको थियो, हेर्दाखेरि बराबर जस्तो लाग्यो, अहिले मासु मासु देखिन्छ यार।
डाँडे हेर्नुहोस् है साथीहरू, यस्तो डाँडेलाई लिएर अगाडि बसेर खानु परेको छ मैले।
अनि हेरेको बराबर थियो मासु, मैले खाइसकेँ होइन होला त।
ल तिमी म पालो पालो साबुन साबुन केही ल्याएर पर्दैन, छोडिदे।
यसो गरौँ न, त्यसरी के
पुरा ओपन छ, प्लेनै उठ्छ।
है। यता यो बाटो पनि मेलम्ची जाने बाटो, यहाँबाट वरिपरि त ऊ त्यो उसको बाटो त कच्ची बाटो छ होइन फेरि।
गएन
तिमी यही बाटो गएको होइन अस्ति नै उहाँ सुटिङ?
नगरकोटबाट पो होला त,
ए नर्गतिर बोले।
नगरकोटतिर होला।
ए के हुँदैछ? माझमुझ हुँदैछ। ल साथीहरू अब सबै सकियो। अब यहाँ हामी सामानहरू लोड गर्नु पऱ्यो, गाडीमा लोड गर्दैछौँ। यहाँ मन्जुले सामान लोड गरिरहेको, मिलाएर हाल है, मिलाएर हाल्यो भने अट्छ।
हामी त सुटिङ होला, हामी कुन सुटिङ गर्नु लाग्नु भएको सोध्न पा।
ए होइन होइन, हामी फ्यामिली ग्यादरिङ, परिवारहरू हामी बसेर यसो यहीँ खाना पकाएको खाएको बिहानदेखि हामी।
सुटिङ होइन हो त? ए सिरियलमा देखाएको थियो, रियलमा देख्न पाइयो।
बुन्टी सिरियलमा
हुन्टीमा कान्छीमा हेर्नुभयो होला।
घुम्टीमा भयो, अरू
बुहारी सिरियलमा पनि हो।
बुहारी पनि, बुहारी पनि हेर्छु नि, सबै प्रायः हेरिरहेको हुन्छु नि।
हामी सबै
ए ऊ आएन के हो जस्ताको
जस्तो झन् राम्रो देख्छ नि, कलरफुल।
हाम्रो पनि पहिला
बजा।
सिङ्गल होइन दुईजना नि।
खै एउटा मेरो। आउन ल आइज।
ल मैले खिचिसकेँ, ल छिटो जा छोरो।
एउटा मेरो पनि के तपाईँ र म जाउँ।
ल म जान्छु ल।
छिटो। ओ एकछिन आइज रश्मि, एकछिन आइज छोरो।
ल
ल ल ल।
हामी गोप्रो
ओइ दामी आउँदो रहेछ यता चाहिँ। ओइ मोबाइल हो के नआउ।
भयो बाइक खाट्दा खिची पारेर खिचेर
अँ दामी खिच्दै ल।
ल
ओइ मेरो त लुगै उडा त केटी। ल छिटो ल। ल यसो आइज छोरो।
मेरो पालि।
खिचे खिचे गर न। ल
म एक्लै खिच्छु, जानु तपाईँ।
ल
ल औ ल
यहाँ चाहिँ विजयज्यूको चाहिँ यहाँ फ्यानहरू
तपाईँलाई धन्यवाद। हेर्नु न कति धेरै खिच्यो हिजो।
ए खिच्दैन के भयो त नि।
आम्मामामा यी।
अनि एउटा उति जोडीमा झुन्डिरहेको छ अङ्कल।
ल
ल यो लु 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 ल ल लु
एउटा मोरो।
बुन्टीमा सिरियलमा देखेको होला।
लु जा पर्ख। ए अन्त एक्लैको ल जा नानी।
ल साथीहरू, आजको दिन एकदम रमाइलो भयो यो ठाउँमा होइन। जेसुकै भए पनि अब अर्काको प्राइभेट प्रपर्टी रहेछ, अलिअलि भए पनि पैसा तिरेर भए पनि यस्तो रमाइलो ठाउँ पाइँदैन। शीतल हावा छ। अब त 5 बज्यो, जाडो जाडो पनि हुन लाग्यो। त्यस कारणले अब हामी यो पाल टेन्ट निकालेर गाडीमा लोड गर्छौँ। अरू सबै चिज हामीले गाडीमा हालिसकेका छौँ। अब यो टेन्टको डोरीहरू निकाल्न बाँकी छ, अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ है त साथीहरू। अब तपाईँहरूसँग यो भिडियोबाट बिदा लिनुभन्दा पहिला टेन्ट लोड गरौँ, त्यसपछि म फेरि तपाईँहरूसँग जोडिन्छु है त।
ल पहिला अझ उ यहाँ
कुर्सी छ,
बिहान कति ठाउँै बाँकी थियो।
खाली खाली जस्तै ठाउँ बिहान खाली जस्तै ठाउँ।
त्यही त,
खानपान एउटा झिर्नु पर्ने हो।
राम्रोसँग नपट्याएर हो यो, त्यो भाँडाकुँडा राखे पनि मिलेन। ल ल साथीहरू, अब हामी सबै प्याकिङ स्याकिङ सक्यो, गाडीमा लोड हालियो। तर एउटा अचम्म के हो भने बिहान आउँदाखेरि डिकी खाली खाली जस्तो थियो, झन् यहाँ पानी खाइयो, पानी पनि सक्यो। हुन त पानी सक्यो भने पानीको भाँडो त उत्रै छ होइन, हामी मूर्ख भए हो कि। अनि त्यो बिहानको यो त्रिपाल छ नि, त्रिपाल सपक्क थियो नि त। अब अहिले हावा पसेर हामीले पट्याउन नजानेर राम्रोसँग त्यो यत्रो भयो फुलेर, हटाउन गाह्रो भयो, तर एडजस्ट गरियो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि यो भिडियो तपाईँहरूले मन पराइदिनु भयो भने हामी क्याम्पिङ भिडियोहरू, नाइट क्याम्पिङ, डे क्याम्पिङको भिडियोहरू फेरि लिएर तपाईँहरूको सामु आउनेछु। र अहिलेलाई चाहिँ भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरू सबैलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। ओके, बाई, नमस्ते।